Hello guys, welcome back my new video. आज म धेरै पछि फेरि भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ आज यता हेर प्रज्ञा, यता।
म पनि आउँदैछु।
फर्स्ट टाइम मेरो छोरा चाहिँ मेरो भिडियोमा आज पक्कै आउनेछ। अनि अरू त हामी आइराखेकै अनुहारहरू हो। अनि हामी चाहिँ आज हाम्रो छोरालाई उसको होस्टेल पुऱ्याउनु हिँडेको। टक्कै आज चाहिँ उसलाई ट्रेन चढाउनु सिकाउनु पऱ्यो भनेर हामी यहाँ गाडी राखेर हामी चाहिँ यकतिर ट्रेन स्टेसनतिर लाग्दैछौँ, जाँदैछौँ है त हामी। दामी फुल फुलेछ यहाँनिर। हामी कुद्दैछौँ, हाम्रो ट्रेन छुट्ला जस्तो छ। लु जाऊ, यत्तिकै राख्नुहुन्छ होला। भयो। यहाँ अब पहिलोचोटि कोरियामा ट्रेन चढिरहेछ हाम्रो पुत्रले। अनि उसलाई चाहिँ हामी आज ट्रेन चढ्न सिकाउनलाई हिँडेका छौँ। चारजना सिकाउने मान्छे चारजना, तिनजनाले सिकाउँछन्, मैले भिडियो खिच्छु। हाम्रो छङ्ग्र्याङ्ग्रिह्याङ आउँदैछ। हामी यहाँ ओसानमा छौँ अहिले। ट्रेन कुर्दै अब 1 मिनटमै आउँदो रहेछ। नाच्नु है। कस्तो राम्रो म्युजिक आयो।
지금 청량리 가는 급행열차가 들어오고 있습니다. The express train bound for Cheongnyangni is now approaching.
Train त आयो। आयो। चढौँ चढौँ। छ बस्ने ठाउँ? छैन त? बस्ने ठाउँै रहेनछ, आज यसरी उभिनु पर्ने भयो। बाउ छोरा अङ्कल, बाउ छोरा अङ्कल, यता फुपू, यता म। अर्को हप्ता आइहाल्छ फेरि। एकदम भिड रहेछ, बस्ने ठाउँ पनि छैन। अहिले त यस्तो छ होइन, अब छुसकमा झन् कति धेरै भिड हुन्छ। दामी मौसम छ क्या आज बिहिबार चाहिँ, कस्तो क्लियर देखिरहेको छ। तर हामी त्यहीँ छौँ।
यहाँ आउनु पर्ने क्या दिदी?
ट्रेनबाट झरेर पनि हामी यहाँ तोङदेमुनमा घुमिरहेको छौँ। मैले भिडियो बनाउनै बिर्सिहाल्दो रहेछ। आइरहेको छ। अब फेरि यहाँबाट अर्को ट्रेन चढ्नुपर्ने हुन्छ। आइछ।
300 डलर रहेछ, 300 डलर रहेछ। तरकारी बोकिदिनु पर्यो नि अलिअलि। यो पनि कत्रो सानो प्याकेटमा रहेनछ है। हामी चाहिँ ट्रेनबाट झरेर यसो हिँडेर जाँदैछौँ। ट्याक्सीमा जानुलाई पनि खासै उ भएन, त्यही 15-20 मिनट जति लाग्छ क्यार। यहाँ हामी चाहिँ नेभ हेर्दै उसको होस्टेल खोज्दै जाँदैछौँ। यहाँ के ड्रेसवाला मान्छे आउनुभयो। आकाश आज दामी खुला छ नि, कस्तो रमाइलो लाग्दछ। आज फुलबारीमा घुम्नु पाएको भए कति रमाइलो हुन्थ्यो होला है। के गर्छौ? चाहिँ यो नेपालको बौद्ध गुम्बातिर गए जस्तो लागिरहेछ हामीलाई, त्यस्तै त्यस्तै यतातिर रहेछ। त्यही भएर तिनजना अघि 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 लागेका छन्, ठिक बाटो लाँदैछन् कि बेठिक थाहा छैन।
कम्पोस्ट पनि त्यही रहेछ।
खै कम्पोस्ट खानु जाउँ न बरु, कफी खानु जाऊँ कम्पोस्ट कफी पर। कफी खाएर जानु पर्यो हामी चाहिँ। बाटो खुला रहेछ तर भ्याउँछ जस्तो छ, नकुदे पनि।
बेटा गएर एक बोतल पानी लिएर।
कफी आयो, कफी आयो, तान है त्यहाँ एउटा एउटा गरेर। बाई दाइ लिनुहोस्, दिदी लिनुहोस्, बहिनी लिनुहोस्, त्यही
맛있게 드세요.
अब कफी खानुपर्ने हुन्छ।
कफी खानु।
पहिला घोलेर त जाउँ। दामी मिठो क्या यो चाहिँ है, सबभन्दा मिठो चाहिँ यसलाई हो।
दाइले लगेज बोकेर आउँदा चाहिँ टक्क बेहुलाको लगन दिएर थियो होइन।
गजब आएछ नि त। दामी रहेछ कि। हरू चाहिँ अब पहेँलो पहेँलो हुनु लागिसक्यो, पहिले हुने सिजन आयो। यसलाई के भन्छ? हँ? तिन पाङ्ग्रे गाडी होला नत्र टेम्पो। हामी चाहिँ अब पुग्यो उनीहरूको ठ्याक्कै। जाँदै गर्नु ल, हामी यहाँ सिमा छिरेर जानु पर्यो। यहाँबाट यिनीहरूलाई चाहिँ अन्डाहरू दुधहरू लगिदिनु पर्यो। ठाउँ चाहिँ बिल्कुलै राम्रो छैन यहाँनिर। हाम्रो पहिला अहिले त छैन होला यस्तो काठमाडौँतिर।
काठमाडौँको गल्लीतिर छिरे जस्तै लाग्छ यहाँ। आज त फेरि त्यस्तो गनाउने त छैन त। यही घर चाहिँ हो। हो नि, छ खालि छ अरे ल। अब हामी चाहिँ बाबुजीहरूको होस्टेल पुग्यौँ। पानी छ कि छैन थाहा छैन। ए लु, नमस्ते नमस्ते नमस्ते। कहाँ हिँड्नु लागे जस्तो छ त?
भर्खर नुहाएको।
आज त यसले पहिल्यै निकालिदियो नि मेरो सामान, ऊ अस्ति छुटेको।
You got
खिच्नु भनेको ए
11,000 Nepali rupees.
Coffee खाऊ।
दुईजना मान्छे नि 2+1 छ।
ए यहाँ के हो यो? ए खाऊ, तिमीहरू खाऊ। ए यहाँ दुध र अन्डा छ।
ए यो छुटेको कुरो
ए
अनि अरू के छ हामीले निकाल्नु पर्ने?
के छैन।
भनिहालौँ त अहिले भर्खरै सम्झी सम्झी यहाँ भिडियोमा भोलि पर्सिदेखि।
दाल।
दाल खालो दाल, ए खालो दाल,
के खाइरहेको के हो?
खाना खाएर बसिरहेको
दाल खाने मान्छे।
यो चाहिँ मेरो हो।
बल्ल तिम्रो अनुहार आयो।
यो मेरो
ए अँ त्यही मात्रै हो दिदी।
यो मात्र हो।
हजुर, अरू हामीले केही ल्याएको छैन।
ए यहाँ लसुन र आगोहरू छ। त्यहाँबाट चाहिँ प्याजै बिग्रिरहेको रहेछ, प्याज त ल्याएन। यो साग भयो।
अनबक्सिङ गर्नु न त्यहाँ।
के ए
साग यसरी हो क्या, सागलाई उसले पेपरले रेप गरेर राख्नु,
मेरो कुर्ता आएको छ यहाँनिर। यो हाम्रो लुङ्गी,
पत्रिकामा
भित्र चिसोले।
अर्को पेपर छ नि होइन?
हामीहरूको लुङ्गी हो। एउटा तपाईँ जुन लगाए नि हुन्छ,
अनि खुर्सानी पनि अस्ति हालेको पुरै त्यस्तो भएको थियो।
अहिले खोल्नु न, खोल्नु त दिदी, कस्तो कस्तो नरम छ त है
खुर्सानी यस्तो हरियो
कटनको भएर
बिग्रेको पेपरमा बेरेर राख्यो भने प्लास्टिक
लुङ्गी। हाम्रो लुङ्गी रे तपाईँले मगाउनु भएको, धन्यवाद।
प्लास्टिक त्यही छ तल। प्लास्टिकमा फेरि हुँदैन।
दुइटै राम्रो राम्रो छ, जुन भयो नि हुन्छ।
प्लास्टिकमा उँधो प्लास्टिकमा पनि हुँदैन।
म त त्यही लाउँ कि क्या हो रे क्या,
त्यो त्यही
पेपरले चाहिँ त्यसको टेम्परेचर हल्का उ गर्छ क्या, जस्तै पानी
पालो पालो लाउनुपर्छ दुईजनाले फेरि।
जुन लाइन लाउनु एउटै त कलर मात्रै
सोध्छ नि त भित्र।
अनि
अलिकति डिफ्रेन्ट।
तर कस्तो नरम रहेछ क्या लुङ्गी चाहिँ। भतिजको कोठामा welcome uncle.
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रा
ए
फोटो नि खिच्नु पऱ्यो नि त।
तिनजना चाहिँ बराबरी देख्नु।
हाम्रा बाबुजीको साथी दुईजना यहाँसम्म हामीलाई पुऱ्याउनु ल्याए। अब चाहिँ हामी जान्छौँ, फर्किनु लागेको।
अघि हामी पुऱ्याउन आएको
अघि पुऱ्याउनु आएको, अहिले उनीहरू पुऱ्याउनु आए, बराबर भयो।
ल, हामी अर्को हप्ता भेटौँला छुसकमा है।
ल है, ल बाई बाई। ल ल ल, फर्केर जाऊ जाऊ।
बाई बस्नु है।
ल गुड नाइट।
अब चाहिँ हामी जानुपर्ने हुन्छ।
अब हामी छम्याङबाट गयौँ, यता नजिक रहेछ नि त,
यता नजिक रहेछ नि।
मगाइदिनु नै आएको हुँदो रहेछ।
अब थाहा भयो। 950 काट्दो रहेछ भित्र है।
एक्सर्साइज हो, एक्सर्साइज हो। ओह्रालो अनि उकालो पो रहेछ त हौ बाटो त।